राज संस्था यो मुलुकमा स्थापना 84 नै पुग्न पर्दैन, यतै नै भइसक्छ। जानुभएको छ त स्पेन राजा भएको देशमा राजालाई कति सम्मान गरेर आउनुहुन्छ उहाँले। अर्काको देशको राजाको गोडा ढोक्न जानुभएको छ।
उहाँ डिनर पनि गर्नु भइसक्यो।
अर्काको देशमा गएर अर्काको देशको जुन देशमा कसरी भनौँ कि कहाँबाट सुरु गरौँ, के भन्दाखेरि चित्त बुझ्छ, यो मनको शान्ति मेटिन्छ भन्ने लाग्छ कि त्यो त राजामा किन नहुने। नेपाली जनताको बलमा आएको राजामा त्यो पावर हुन्छ। किन अरूलाई एउटा लौका चोर्दैमा लगेर जेल हाल्न हुने? यिनीले देश नै डुबाए, देशै बेचेर खाएका छन् त यिनीहरूलाई 28 खरब त ऋणै छ भनेपछि त्यो देश बेचेको होइन। यिनलाई के राजा आइसकेपछि राजाले अझै यिनलाई चाहिँ प्रधानमन्त्री र अनि त्यहाँबाट मन्त्री मानिदिनु पर्ने? राजाको त्यो अधिकार हुन्छ। यिनीहरूलाई लगेर जेल हाल्ने, सजाय दिने, श्रम के अरे सजाय दिन पनि सकिन्छ, त्यो राजाको हातमा हुन्छ, राजाले सक्छ। के न्यायको कुरा गर्नुहुन्छ? प्रधान न्यायाधीशले न्याय नपाएको यो देश न्याय कहाँनिर छ त नि? सहकारी ठगी गर्नेमा आफ्नो विपक्षीलाई जिल्ला जिल्ला हुन त मैले रवि लामिछानेको कुरा गरेको पनि होइन, भएको कुरा त प्रत्यक्ष गर्नु पनि जिल्ला जिल्लामा चाहिँ दौडाइ दौडाइ चाहिँ उहाँलाई लगेर थुन्ने, आफ्नो कार्यकर्तालाई चाहिँ अदालतै उपस्थिति हुनु नपर्ने, अदालत उपस्थिति भएपछि एकै घन्टामा सबै कुराहरू राम्रै देखाएर निकाल्ने, ठगी गरेका जुन उहाँहरूको चाहिँ आफ्नो पार्टीभित्रका कार्यकर्ताहरूले ठगी गरे भने पनि प्रहरी प्रशासनकै छेउमा बसेर हिँडडुल गर्न पनि हुने, उहाँहरूको चाहिँ जुन विपक्षमा छ नेपालीहरू उहाँहरूलाई चाहिँ लखटी लखटी खोज्ने, यो पनि न्याय हो? यो दलीय तानाशाह हो। यो कालो गणतन्त्रले नेपालीलाई बोल्न नदिएको हो। आफ्नो देशको एउटा कुनामा बसेर आफूलाई चित्त नबुझेका कुराहरू राख्दाखेरि निहत्ता तपाई जस्तो युवा पत्रकारमाथि गोली चलायो, जिउँदै आगो लगाएर मार्यो। जसले कार्यक्रम आयोजना गरेको थियो त्यो कार्यक्रम आयोजना गर्ने जो दुर्गा प्रसाई हुनुहुन्छ उहाँलाई कार्यक्रम स्थानमा जान नदिएर घोग्र्याएर मन्टाएर त्यो दिनमा दुर्गा प्रसाईले आफ्नो चाहिँ अलिकति चलाखीपूर्ण नगरे भए दुर्गा प्रसाईजीलाई त्यो दिन मार्ने यो गणतन्त्र सरकारले चाहिँ दुर्गा प्रसाईलाई मार्ने योजना थियो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राजनीतिक विश्लेषक, समाजसेवी, अभियन्ता शारदा साई हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ म्याम।
नमस्कार, सन्चै छु, ठिकै छ।
के छ, आराम हुनुहुन्छ? हजुर, राष्ट्रवादी राजावादी है, के छ नेपालमा राजसंस्था फिर्किन्छ जस्तो लाग्छ?
हो, यो अहिलेको यो जुन गणतन्त्र व्यवस्था छ नि, यो व्यवस्था चलाउने जुन शासकहरू छन् हुनुहुन्छ नि, उहाँहरूको क्रियाकलापले पनि यो मुलुकमा राज संस्था पुनर्स्थापना हुन्छ।
अहिलेको व्यवस्था चलाउने जुन गणतन्त्रवादीका अब पुराना शीर्ष तीन दलहरू देउवा, ओली, प्रचण्डकै हालीमुहाली छ।
हजुर,
गणतन्त्रको चाबीहरू उहाँहरूले पालै पालो चलाउनुहुन्छ, देशको चाबी उनीहरूले राजा फिर्काउने हो।
होइन, जनता जनार्दन नेपाली जनताले राजा फिर्ताउने हो।
तर भन्छन् नि नेपाली जनताले आन्दोलन गरेर राजा हटाएको होइन, यो विदेशीहरूको सेटिङमै नेपालबाट राजसंस्था हटाइएको हो, 5 बुँदे 12 बुँदे गरिएको हो दिल्लीमा भन्छन्। भनिसकेपछि एउटा आशंका छ नेपाली जनताले जतिसुकै आन्दोलन गरे पनि राजा नारायण हिटी स्वयं आफै छिर्न चाहँदैनन्, यो सम्भव छैन भन्छन्। कसरी लिनुभएको छ?
होइन, अब यस्तो भयो कि जब नेपालमा गणतन्त्र जुन व्यवस्था आयो अनि त्यति बेलामा चाहिँ नेपाली जनतालाई यसरी झुक्याइयो कि यो मुलुक चाहिँ विकास सम्पन्न हुनेछ, नेपाल अझ सुन्दर हुनेछ, अझ अरू देशका पनि के अरे उपमा दिएर जस्तै सिङ्गापुर, स्विजरल्यान्ड जस्तो नेपाल हुनेछ भनेर जुन नेपाली जनतालाई एउटा झुटा आश्वासन दिएर यो देशमा गणतन्त्र भित्र्याइयो, तर धर्मनिरपेक्ष भन्ने चाहिँ थिएन। अनि धेरै कुराहरू चाहिँ दिल्ली 12 बुँदे सम्झौता गरेर चाहिँ नेपाल र नेपालीलाई चाहिँ धोका जुन भयो नि, त्यो कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रलाई राजा हुने मन छ छैन ती अलग कुराहरू हुन्। तर अहिले उहाँहरूको क्रियाकलापले गर्दाखेरि उहाँहरूको गतिविधि अहिलेको यो गणतन्त्रवादी शासकहरू भनौँ, जस्तै अहिले तपाईँले नाम लिनुभयो राजु सर, उहाँहरूकै गतिविधिले गर्दाखेरि अहिले नेपाली जनताले एकदमै राजा खोजिरहेको अवस्था छ।
अनि यो तपाईँहरूको एउटा निराशा भ्रम छोड्नु भयो हो कि साँच्चीकै देश बनेको छैन? जुन राजाको पालाबाट जसरी गणतन्त्र आयो 18-19 वर्ष भयो, यो पिरियडमा देश बन्दै बनेन?
हैन, सञ्चारकर्मी जगतले पनि राम्रोसँग बुझिदिनु पर्यो, बुझेरै नबुझे जस्तो गरिदिनु भयो भने त अलग कुरा हो हैन। तपाईहरू त यो मुलुकको ऐना हो, जस्तो देखियो तपाईहरूले त्यस्तै देखाइदिनु पर्छ नेपाल र नेपालीलाई भने। तपाईले अहिलेसम्म देख्नु भएको छैन यत्रो मुलुकमा भ्रष्टाचार, भुटानी शरणार्थी काण्डदेखि लगाएर नागरिकता विधेयकदेखि लगाएर बाइबडी काण्डदेखि लगाएर गिरिबन्धु टी स्टेटदेखि लगाएर भ्यू टावरदेखि लगाएर पोखरा र भैरवाको अन्तर्राष्ट्रिय विमानस्थलदेखि लगाएर यो मुलुकमा औला भाँचेर गन्दा पनि गनी नसकिनु, गनेरै भ्याइ नसकिनु यत्रो देशमा भ्रष्टाचार भएको छ हैन। नेपाली जनता, युवाहरू, नेपाल आमाका छोरा, ती सपुतहरू, ती छोराहरू अलिकति केही गरिब कुलका भनौँ न, उहाँहरू चाहिँ खाडी मुलुकतिर लाग्ने र अलिकति व्यवस्थित परिवारकाहरू चाहिँ युवाहरू युवतीहरू चाहिँ युरोपतिर छिर्ने। यो देश स्वर्गभन्दा पनि सुन्दर भएको देशलाई तहस नहस बनाएर अहिले चाहिँ आफ्नो देशमा रहेका जडीबुटीहरू, आफ्ना देशमा रहेका खोला नदीहरू, आफ्ना देशमा रहेका माटोहरू, सबै कुराहरू चाहिँ विदेशीलाई सुम्प्याएर यत्रो शाही औषधालय थियो त्यसलाई सत्यनाश बनाएर इन्डियाको पतञ्जलि रामदेव बाबालाई कमिसन खाएर भित्र्याएको छ। यत्र हिमालय पर्वतबाट बग्ने हाम्रा खोला नालाहरू छन्, खोला नदीहरू छन्, ती पानीहरू पनि खोलै अर्कालाई बेचेको छ। युवाहरूले रोजगार नपाएको अवस्था छ। त्यो कारणले गर्दाखेरि अर्काको मुलुकमा नेपाली युवा युवतीले बहादुर नेपाली, स्वाभिमानी नेपाली, अर्कालाई दिएर खाने नेपाली युवा युवतीहरू सधैँ अर्काको देशमा गएर भेडै चढाउनु पर्ने, चौकीदारी नै गर्नुपर्ने, बेल्चै हान्नुपर्ने यो नालायक सरकारले गर्दाखेरि त्यही भएर नेपाली जनताले यो गणतन्त्र व्यवस्था चाहिँ ठिक मानेको छैन।
जस्तो अब तपाईँले पुराना दलका शीर्ष नेताहरू अघि जुन भ्रष्टाचारको कुराहरू उठाउनुभयो, आरोप लगाउनुभयो, सम्भवतः यो तपाईँले लगाएको आरोप पनि होइन, नेतैहरूले पनि आरोप लगाएका छन्, विभिन्न विषयमा अदालतमा मुद्दाहरू पनि उठान भएका हुन्, अख्तियारले पनि सिआइबीले पनि छानबिन गरिरहेको पाटो हो। तर हुँदाहुँदै पनि नेपाली जनताहरू त पुरानै दलमा छन् नि, राजावादी कित्तामा त देखिँदैन नि त, बरु म झोले हुँ भन्न तयार छन्, कसरी लिनुभएको छ त?
हैन। हामीले कसरी लिन्छौँ भनेपछि नेपाली जनताले अहिले राजा कसरी खोजेको छ भनेर भन्नुहुन्छ भने यो व्यवस्था 2072 सालको व्यवस्था जुन संविधान छ, ल मानौ एउटा दलित आयोग बनाएको छ। 1000 वर्षसम्म 2072 सालको संविधान त्यो दलित के अरे 1000 वर्षसम्म त्यो संविधान रह्यो भने दलित, त्यो दलित भन्ने जुन शब्द छ त्यो पनि हजारै वर्षसम्म रहन्छ। यो 2072 सालको संविधान जो छ यसले जातीय दङ्गा ल्याएको छ, धार्मिक दङ्गा ल्याएको छ, अनि हरेक ठाउँमा नेपालीहरूलाई फुट लिएर आएको अवस्था छ। 2020 को मुलुकी ऐनमा त सबै जात छुवाछुत अन्त्य गरेको राजा महेन्द्रले त हो नि, र त्यो भयो। अनि नेपाली जनता यो व्यवस्थाको विरुद्धमा छन् भनेर कसरी मैले प्रस्ट्याउन चाहेँ भनेपछि यो नेपाल राजाको पालोमा विश्वले शान्ति प्रधान देश भनेर यो नेपाललाई मानेको यो नेपाल अहिले विश्वमा अहिले ठगी गर्ने नेपाली, जाली नेपाली, गरिब नेपाली, मागी खाने नेपाली, ठग्ने नेपाली भनेर अहिले चाहिँ यो गणतन्त्रवादीका यी शीर्ष नेताहरूले जो बनाइदियो त्यो कारणले नेपाली जनताले राजा खोजेका छन्। यो मुलुकमा नेपालमा के न्यायको कुरा गर्नुहुन्छ? प्रधान न्यायाधीशले न्याय नपाएको यो देश भने न्याय कहाँनिर छ त नि? सहकारी ठगी गर्नेमा आफ्नो विपक्षीलाई जिल्ला जिल्ला, हुन त मैले रवि लामिछानेको कुरा गरेको पनि होइन, भएको कुरा त प्रत्यक्ष गर्नु पनि जिल्ला जिल्लामा चाहिँ दौडाइ दौडाइ चाहिँ उहाँलाई चाहिँ लगेर चाहिँ कसैलाई चाहिँ लगेर थुन्ने, आफ्नो कार्यकर्तालाई चाहिँ अदालतै उपस्थिति हुनु नपर्ने, अदालत उपस्थिति भएपछि एकै घन्टामा सबै कुराहरू राम्रै देखाएर निकाल्ने होइन। ठगी गरेका जुन उहाँहरूको चाहिँ आफ्नो पार्टीभित्रका कार्यकर्ताहरूले ठगी गरे भने पनि प्रहरी प्रशासनकै छेउमा बसेर हिँडडुल गर्न पनि हुने र उहाँहरूको चाहिँ जुन विपक्षमा छ जुन नेपालीहरू, उहाँहरूलाई चाहिँ लखटी लखटी खोज्ने, यो पनि न्याय हो?
तर आन्दोलन सिद्धियो होइन, जस्तो यहाँ सुन्नुहोस्, आन्दोलन सिद्धिएको होइन, पछिल्लो समय त राजावादी आन्दोलनका कमान्डरहरू नै एक आपसमा बेमेल भयो नि त, लुछाचुडी भयो, कसले क्रेडिट लिने भनेपछि राजावादीले नै राजा नल्याउने खतरा देखियो होइन, यसरी जनताले बुझेको।
बोल्नै नपाइने आन्दोलन त्यसरी हुँदैन, होइन। आन्दोलन सकिएकै छैन, आन्दोलन हाम्रो जारी छ। अहिले यो आन्दोलनलाई कुन ढाँचाबाट र कुन ढङ्गले लैजाने हो भन्ने एउटा विशेष हामीहरूले छलफल पनि गरिरहेका छौँ र अहिले नजिकै आइरहेको छ। यही 82 असार 23 गतेका दिनमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार भन्छौँ हामी त, सरकारको 79औं शुभ जन्मोत्सव भइरहेको छ। अहिले देशवासीहरू सबै राजाको जन्मोत्सवमा जो जहाँ छ त्यहीँ बसेर मनाउने, सकेसम्म राजाकै निर्मल निवासमा, राजाकै आफ्नो निजी निवासमा गएर सरकारलाई शुभकामना टक्र्याउने भन्ने चाहिँ एउटा हामीहरूको त्यो तयारीले गर्दाखेरि
भनेपछि साडी चोलो किनिसक्नुभयो राजाको जन्मदिन मनाउनको निम्ति असार 23 गते।
होइन, त्यसरी
यहाँ धेरैले त दौरा सुरुवाल कोट टोपी सिलाइसक्यो भन्ने कुरा छ।
होइन, त्यो साडी चोलो महिलाले लगाउनु र पुरुषले दौरा सुरुवाल ढाकाको टोपी के अरे कोट लगाउनु भनेको त नेपालको एउटा चाहिँ राष्ट्रिय पोसाक पनि त हो नि त।
मैले त्यसरी, मैले जस्तो यहाँ सुन्नुहोस्,
गणतन्त्र यो देशमा आयो भन्दैमा, गणतन्त्र यो देशमा आयो भन्दैमा के आफ्नो देशको पहिचान नै सिद्धाइदिने, अनि आफ्नो देशको पहिचान सिद्धाउने, आफ्नो देशको धर्म संस्कार संस्कृति वेशभूषा भन्ने कुरा त हुनु पर्यो नि त।
मैले पोसाक, मैले यहाँ सुन्नुहोस् न, मैले पोसाकको यहाँ सुन्नुहोस्, मैले
जसै क्रिस्चियनहरूले अमेरिका बेलायतमा जसरी भनौँ अमेरिका बेलायत जस्तो ठाउँमा कुनै पनि के अरे एउटा राष्ट्र प्रमुख या के अरे त्यहाँका शासकहरूले शपथ लिने बेलामा बाइबल समातेर लिएका हुन्छन्। मुस्लिमहरूकोमा कुरान के अरे मुस्लिमहरूमा पनि शपथ लिँदाखेरि आफ्नो धर्मको ग्रन्थ कुरान लिएर गरेका हुन्छन्। त्यस्तै चाहिँ अब बौद्धहरूको पनि आफ्नै धार्मिक ग्रन्थ लिएर लिएको हुन्छ भनेपछि त हाम्रो नेपालमा के लिने के? हामीले शपथ गर्दा पनि हामीले गीता किताब लिएर, गीता पुस्तक लिएर शपथ गर्ने पनि अहिले हामीहरूको चाहिँ धर्म संस्कार संस्कृति मेट्ने भनेको त यो गणतन्त्रवादीहरूले हो नि। हाम्रो अर्काको विदेशीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर हाम्रो धर्म संस्कार संस्कृति बेच्ने कहाँनिर गरेको छ त नि यो गणतन्त्रवादीले नेपाल र नेपालीको हितमा?
यहाँ सुन्नुहोस् न, मैले कुनै नेपालको पोसाक, धर्म, संस्कृति, वेशभूषा, कल्चरलाई विभेद गर्न खोजेको होइन। यहाँ के देखिएको छ भने यो हात्तीको चपाउने दाँत र देखाउने दाँत अलग अलग जस्तो राजाको पालामा पनि नुन खाने, गणतन्त्रको पालामा पनि नुन खाने, अनि त्यो बर्थडेमा ठिक्क पार्न कोट प्यान्ट, दौरा सुरुवाल, साडी चोलो बनाएर ठिक्क पारेर जाने टिमलाई भन्दैछु कि मैले।
खै अब यता कता,
यो दोधारे चरित्र छ, यहाँ स्वीकार्नुहुन्छ नि?
तर मान्छेहरूको आफ्नो आफ्नो चरित्र होला, त्यो तपाईँले भन्नुभयो, थाहा पाउनु भएरै भन्नुभएको होला। तर जे होस्, हर तरहले गर्दाखेरि यो देशमा हत्या, हिंसा, भ्रष्टाचार, बलात्कार, अपराध यो दिन 2 गुणा 4, रात 4 गुणा र बेरोजगार रात 4 गुणा बढेर गएको हुँदा नेपाली जनताले राजसंस्था खोजेको छ। राजसंस्थामा राजा हुन्छ, त्यो राजाले नेपाल र नेपालीको लागि चाहिँ अभिभावकीय एउटा चाहिँ रूप लिन्छ, नेपाल र नेपालीको चाहिँ संरक्षण गर्छ भनेर नेपाली जनताले अहिले राजा खोजिरहेको अवस्था छ।
तर राजावादी
तर मैले भन्दैछु, विदेशीहरूले पनि कति दललाई कति एमसिसी को लागि कुन दललाई काखी च्याप्नु पर्ने, कति खर्च गर्नुपर्ने हैन, अनि त्यसपछि गएर जडीबुटीका लागि, खोला नदीका लागि, सिमानाको लागि कुन दललाई कति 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 चाहिँ खर्च काखी च्यापेर कति लगानी दिनुपर्ने, कति पैसा खुवाउनु पर्ने भन्ने कुरा गर्दा गर्दा त अहिले त विदेशीहरू पनि वाक्क दिक्क भएर अस्ति नै एउटा न्युजमा आएको थियो, नेपालमा सबै कुरा ठिक छ, त्यहाँका पानी हिमालय पर्वतबाट बगिआएको पानी, गङ्गा जल, पवित्र जल, अमृत जल भनेर हामीले त्यो जललाई ग्रहण गर्छौँ हैन। त्यो देशका जडीबुटी यार्सा गुम्बा शिलाजितहरू पनि यति यति राम्रो जडीबुटी छ भनेपछि भनी साध्यै छैन। त्यो देशको शालिग्राम, त्यो देशको चाहिँ जुन खोलाका ढुङ्गाहरू पनि यति पवित्र छन् जो कि अर्काको देशले पनि लगेर राम भनेर ईश्वर मानेर पुजेका छन्। र त्यो देशका सेनाहरू पनि यति बहादुर छन् कि नेपाली सेना देख्दाखेरि विश्वको मुटु काम्छ। तर त्यो नेपाल देशको नेता त यति नालायक छन्, यति भ्रष्ट छन् भनेपछि त अस्ति भर्खरै अमेरिकाको राष्ट्रपति ट्रम्पले भन्नु भएन नेपालीहरू नेपाली ठग हुन्छ भनेर। भनेपछि त यो देशको नेता यो गणतन्त्रवादीहरूको कारणले गर्दाखेरि नेपालीहरूको यतिसम्म बेइज्जती भएको हो के? ल भन्नुहोस्।
तर राजावादी आन्दोलनका कमान्डरहरूमा पनि त कैफियत छ नि। केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापाले राजा फर्काइदिन्छन् भनेर अब जनताले पत्ताउँछन् भने।
यसरी हो, राजा मेचीदेखि महाकालीसम्म पुग्दाखेरिको त्यहाँ कुनै केशरबहादुर विष्ट, त्यहाँ राजेन्द्र लिङ्गदेन, कमल थापा देखि लगाएर अरू पनि दलहरू हुनुहुन्छ, उहाँहरू कहीँ कतै जानुभयो, आफ्नो ठाउँमा जानुभयो होला, तर जहाँ जहाँ राजा पुग्नु भएको छ त्यहाँ त्यहाँ हेर्नुहोस् आफ्नो खेतबारीमा काम गर्दै हातभरि माटो लाए पनि आफ्नो बारीका फुलका थुङ्गाहरू, फुलका गुच्छाहरू, फुलका माला लिएर राजा राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ भनेर नागरिकका त्यत्रो भिड लागेको त्यहाँ कुन चाहिँ नेता उपस्थिति भएको देख्नुभयो त नि तपाईँले? जनताले त यो देशमा अहिले नेपाली जनताले राजा खोजेको हो, त्यो पनि यो देश बनाउने र यो देश बचाउने शाहवंशीय राजाको सन्तान, त्यो पनि अहिले राजा ज्ञानेन्द्र नै यो देशमा राजा हुनुपर्छ भनेर नेपाली जनताले खोजेको हो राजु सर।
तर पछिल्लो समय सलबल आए, कमल थापा, लिङ्गदेनहरू सलबल आए।
तर म भन्दैछु राजु सर बक्नुहोस् न, यो देशको नेपाली होइन, नेपाली जनताले अहिले यो देशमा प्रधानमन्त्री र के अरे मन्त्री अनि कुनै आएको अध्यक्ष, कुनै संस्थानको जीएम भनेर चाहिँ कुनै न्यायपालिकाको न्यायाधीश खोजेको होइन के, नेपाली जनताले राजा खोजेको हो के। राजा भनेर उर्लेको के अरे जनताहरू राजा भनेर राजा ल्याउने भनेर जनता आत्तिरहेको अवस्था हो। तपाईँले राजाले आफ्नो निजी भ्रमण पोखराबाट सकेर जब काठमाडौँ फागुन 81 फागुन 25 गतेको दिनमा जुन राजा चाहिँ आउने बेलामा सवारी भयो नि राजा ज्ञानेन्द्र, त्यति बेलामा देख्नु भएन राजाको स्वागतमा लाखौँ लाख जनताको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवास महाराजगञ्जसम्म चाहिँ त्यत्रो भिड देख्नु भएन भनेपछि त्यो भन्नुहोस् न, तपाईँले राजेन्द्र लिङ्गदेन र कमल थापा र केशरबहादुर विष्टलाई किन जोड्नुहुन्छ के?
हो, त्यसपछि नक्कली राजावादी सलबल आए।
उहाँहरू पनि एउटा राजभक्त भएर उपस्थिति हुनुभएको कमान्डर भोलिको दिनमा त्यो दुर्गा प्रसाई किन छोड्नुभयो त नि तपाईँले?
अहिले उहाँहरू पनि त कमान्डर हुनुहुन्छ नि त, स्वयं केपी ओलीको दौराको फेरो समाएर चुनाव जित्ने लिङ्गदेन, कमल थापा तीर चिन्ह छोडेर सूर्य चिन्हमा हेटौडामा उठ्ने, जनताले पत्याइदिनु पर्ने।
दुर्गा प्रसाई किन होइन, दुर्गा होइन, त्यसैले दुर्गा त्यो भने त धेरैजना छन् नि त। अनि जनताले होइन उहाँलाई खोजेको होइन नि त, उहाँलाई त जनताले त देखाइसक्नु भयो नि त।
अहिले कमान्डर उनीहरू हुन्, अघि छन् उनीहरू। पछि प्रधानमन्त्री हुने पनि उनै होला नि राजाको पालामा।
अनि त्यसरी कहाँ हुन्छ? तपाईँले एउटा कुरा चाहिँ, तपाईँ युवा पत्रकार, तपाईँ पढे लेखेको हुनुहुन्छ, तपाईँले एउटा कुरा चाहिँ के ध्यान दिन पर्यो भनेपछि राजु सर, अब राजा र नागरिक सँगै भएर यो जुन 72 को संविधान छ, यो गणतन्त्र व्यवस्थालाई हामीले पल्टाउने हो, पल्टाउँछौँ, त्यो फरक पर्दैन, पल्टाउँछौँ होइन। हामी यो गणतन्त्रीहरू जस्तो गरेर दिल्लीमा गएर 12 बुँदे सम्झौता जो गरेर नेपाल र नेपालीलाई घात भयो, धोका भयो नि, त्यो होइन। राजा र नागरिक सँगै बसेर यसरी फलानो ढिकानो प्रधानमन्त्रीको आशा गरेका छन् तिनीहरू नै होला भन्ने होइन।
जनताले कसले कति धोका दिएको छ भन्ने कुरा छर्लङ्ग बुझिसकेको छ। अहिलेको त कम्प्युटर जमाना, वैज्ञानिक युग होइन, त्यो सबै कुरा गाउँ गाउँमा सबैको हातमा, झुपडी झुपडीमा पनि अहिले सबैको हातमा सञ्चारका साधनहरू छ होइन। भनेपछि कसैले कसैलाई झोक्याउँदैन। अब यो व्यवस्था परिवर्तन गरिसकेपछि राजु सर, राजा र नागरिक सँगै रहेर आफ्नो नेपालको माटोमा नेपाली कलम, नेपाली कागज, नेपाली मसीले नेपाल र नेपालीको हित हुने संविधान बनाइन्छ। त्यो कुरा सत्य हो, गर्छौँ, आत्तिनु भएन। एउटा हिन्दू धर्म पनि लेखेको छ, धैर्य रहनु विपत्ति सहनु, जस्तै कष्ट परे पनि हामी आत्तिएकै छैनौँ। महाभारतको तपाईँ हामी त हिन्दू हौ नि, महाभारतको लडाइँमा पनि असत्य गर्ने जति कौरवहरू करोडौँ थिए, सत्यवादीहरू पाँच पाण्डवहरू पाँचैजना थिए के। सत्यको त जित भयो नि, पाँच पाण्डवको त जित भयो नि, राज्य सत्ता त उहाँहरूले लिनुभयो नि अन्तिममा त भन्ने कुरालाई पनि ध्यानमा राखौँ। दुई चारजना नेताले जगाउँदैमा जाग्ने र भगाउँदैमा भाग्ने, सुताउँदैमा सुत्ने नेपाली जनता होइन।
तर दुर्गा प्रसाई त फसे होइन, एउटा राजाको माहौल, एउटा क्रेज त बढाएको थियो नि पछिल्लो समय, एट्र्याक्सनको केन्द्रबिन्दु पनि बनेका थिए।
नेपाली जनता चनाखो भइसकेको छ।
जसरी राज संस्था गइसकेपछि गणतन्त्रवादी भइसकेका थिए धेरै जनताहरू, तिनीहरूलाई फिर्काउने काम गरेका थिए। भनिसकेपछि अहिले फसाए राजावादीले, उनी पूर्व पक्षको लागि थुनामा गइसकेपछि कसैले आन्दोलन पनि गर्दैन, रिहाईको माग पनि गर्दैन होइन?
होइन, अब रिहाईका माग हामीले गरेका छौँ। मैले भनिहालेँ, यो सत्य र असत्यको लडाइँ हो। दुर्गा प्रसाई सर नेपाल र नेपालीको हित हुने काममा लाग्नु भएको हो। अझ विशेष उहाँले भुइँ मान्छेको आँसु पुछ्दै हिँड्नु भएको हो। तर जुन 81 चैत 15 गतेको दिनमा दुर्गा प्रसाईजी काठमाडौँ जिल्ला प्रशासनमा गएर हामीले चाहिँ 81 चैत 15 गते हाम्रो चाहिँ एउटा कार्यक्रम हुन्छ, त्यो कार्यक्रम चाहिँ हामीहरूलाई चाहिँ शान्ति सुरक्षा दिनुहोस् भनेर निवेदन दिनुभयो। निवेदन दिइसकेपछि अहिले नेपाल सरकारको यो चाहिँ सिडिओ, काठमाडौँ जिल्लाको सिडिओले तपाईँहरूको कार्यक्रम चाहिँ तिनकुनेमा गर्नुहोस् न त भनेर समय मिति म्याद सबै तोकेर स्थान तोकेर दिइसकेपछि यो दलीय तानाशाह हो, यो कालो गणतन्त्रले नेपालीलाई बोल्न नदिएको हो। आफ्नो देशको एउटा कुनामा बसेर आफूलाई चित्त नबुझेका कुराहरू राख्दाखेरि निहत्ता तपाईँ जस्तो युवा पत्रकारमाथि गोली चलायो, जिउँदै आगो लगाएर मार्यो। जसले कार्यक्रम आयोजना गरेको थियो त्यो कार्यक्रम आयोजना गर्ने जो दुर्गा प्रसाई हुनुहुन्छ उहाँलाई कार्यक्रम स्थानमा जान नदिएर घोग्र्याएर मन्टाएर त्यो दिनमा दुर्गा प्रसाईले आफ्नो चाहिँ अलिकति चलाखीपूर्ण नगरे भए दुर्गा प्रसाईजीलाई त्यो दिन मार्ने यो गणतन्त्र, यो जुन सरकारले चाहिँ दुर्गा प्रसाईलाई मार्ने योजना थियो भने
तर आओ आओ भनेर भिड भड्कायो, त्यत्रो क्षति गराउन उनकै हात छ भन्ने आरोप लगायो नि त।
आओ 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 भनेर त जसले कार्यक्रम आयोजना गरेको छ, जो त्यहाँको के अरे सञ्चालक हो त्यो कार्यक्रमको आयोजना गर्नुपर्छ, जो त्यहाँको प्रमुख व्यक्ति हो उहाँलाई नै आउन नदिइसकेपछि आफ्ना साथीभाइ, आफ्ना मान्छेहरू, आफ्ना विचार मिल्नेहरूलाई आओ आओ भनेर बोलाउँदैमा के बिग्रियो त? मार मार, काट काट, गोद गोद, गोली हान, अश्रु ग्यास छोड, राष्ट्रिय गान गाउने बेलामा माथिबाट टियर ग्यास फाल, त्यहाँ अनि ढुङ्गा मुढा हान, 80 वर्षको बुढाको टाउको फुटाउ त भनेको त होइन नि त भने एउटा फुटेजले त देखाइरहेको छ नि, ती निहत्तालाई आगो लगाएर मारेको, कसले कसरी ढुङ्गा मुढा हानेको भन्ने कुरो त ती देखाइरहेको छ नि। तपाईँहरू त पत्रकार पवित्र हो, तपाईँहरू त ऐना हो यो देशको, जस्तो छ त्यस्तै देखाइदिनु पर्यो नि, एउटा फुटेजले देखाइरहेको कुरा।
त्यसो भए दुर्गा प्रसाई छुट्नुहुन्छ, छुट्नुहुन्छ दुर्गा प्रसाई। त्यसो भए दुर्गा प्रसाई छुट्नुहुन्छ त्यसो भए।
दुर्गा प्रसाई सत्यमा हुनुहुन्छ, ढिलो होला पक्कै छुट्नुहुन्छ र दुर्गा प्रसाई लगायत नेपाली जनता मिलेर यो देशमा व्यवस्था परिवर्तन हुन्छ।
जस्तो यो अघि हजुरले पनि जोड्नु भएको थियो, असार 23 गते राजाको 79औं जन्म जयन्ती, अब सबैलाई जाउँ भनेर एउटा अपिल पनि गर्नुभयो। धेरैले चाहिँ के सोचिरहेका छन् भने अब यी राजावादी भन्नेहरूले आन्दोलनको घोषणा गरेर कोही टेर्नेवाला छैनन्। अब राजा पोखराबाट काठमाडौँ आउँदै त लाखौँजना त्यो अपिल बेगर पनि स्वागत गर्न आएका थिए। राजाले आन्दोलनको घोषणा गरिदिए भने यो व्यवस्था एकैछिनमा कायापलट हुन्छ, जनता आन्दोलनमा उत्रिन तयार छन् भनिरहँदा के राजाले के आन्दोलनको घोषणा गर्लान् भन्ने कुरा पनि छ। के सम्भव छ यो राजाबाट?
होइन, के अरे, अब हामीहरूले पहिला राजा ज्ञानेन्द्रको 79औं जन्मोत्सव एउटा महान पर्व, महान चाडको रूपमा हामीले चाहिँ मनाउँछौँ। यो धेरै ठाउँबाट पनि हामीहरूलाई खबर आएको छ, सायद त्यो दिनमा चाहिँ लाखौँ लाखभन्दा पनि बढी नेपाली नागरिकहरू उपस्थित हुन्छ भन्ने कुराहरू चाहिँ हरेक ठाउँबाट हामीहरूलाई खबर आइरहेको अवस्था छ, होइन? त्यति बेला राजाको जन्मोत्सव मनाएर सकिसकेपछि हामीहरूको विशेष केही हामीहरू बस्छौँ, सरसल्लाह गर्छौँ। मैले अघि नै पनि भने, हामी अब आन्दोलन कुन ढाँचाबाट जाने भनेर सधैँ भइरहेकै व्यक्तिलाई मात्रै नेतृत्व दिने होइन, नेतृत्वको पनि एउटा तह हुन्छ, लेयर हुन्छ, first layer, second layer, third layer, layer त हुन्छ नि त, यो पछि यो, यो पछि यो भन्ने कुरा। त्यो चाहिँ हामीहरू बसेर छलफल गरिसकेपछि जनताले जब राजाको शरण परिसकेपछि राजाले पनि त आफ्नो नेतृत्वमा आन्दोलन गर्छु भन्नुपर्ने त बाध्य त होला त। मेरो नेतृत्वमा आओ अब यो व्यवस्था परिवर्तन गर्नको लागि भनेर त राजालाई पनि त्यो बाध्यता बनाउनु होला नि त नेपाली नागरिकहरूले।
जनताले त भनेका छन् अब राजा नबोले केही उपाय नै छैन भनेर।
ढिलो चाँडो त्यो पनि हुन्छ भन्ने मलाई लाग्छ।
खोपीको देउता जस्तो भएर कति बस्ने, मूर्ति जस्तो भएर किन बस्ने, राजा बोल्नु पर्यो, हामी आन्दोलन गर्न तयार छौँ भनिरहेछन् जनताहरूले।
त्यसरी राजालाई
बोल्नु पर्दैन अब राजा, कि देशै सिद्धिसकेपछि जनता मरिसकेपछि
त्यस
ठिक छ, राजा बोल्नु, राजा नेपालको पक्षमा बोल्नुपर्छ।
सिटामोल बोकेर आउने भन्ने कुरा भइसक्यो जनताको गुनासो।
होइन, ठिक छ, राजा नेपालको पक्षमा बोलिरहेकै छ, होइन, बोलिरहनु भएको छ, सुन्नु भएकै छ, होइन। अब पनि यतिले पुगेन भने पनि अझ राजा नेपाल र नेपालीको पक्षमा बोल्न जरुरी देखिएको छ र राजा पक्कै बोल्नुहुन्छ भन्ने चाहिँ हामीलाई आशा छ।
भनेपछि जनताले के अपेक्षा गरे भयो होइन अब?
के त्याग गरेर चाहिँ त्याग गर्छु भनेर प्रश्न।
कि त राजाले पनि अब यो त्याग्नु पर्यो, नेपाल र नेपालीलाई यति अप्ठ्यारो परेको छ होइन भनेपछि कि त अब नेपाल र नेपाली लाई नै राजाले त्याग्नु पर्यो, होइन भने त नेपाल र नेपालीको हितको लागि त राजा त बोल्नु जरुरी छ। तर जहाँसम्म लाग्छ राजा बोल्नुहुन्छ।
जस्तो अब यो मेची महाकाली यो राजा राजा भनेर कुद्नुहुन्छ, जनता जगाउनुहुन्छ, तपाईँलाई के को भूत चढिरहेछ? कुर्सीको लागि हो कि कुर्सी भन्दा पनि माथि देश राखेर हिँड्नु भएको छ?
हेर्नुहोस्, म यसरी तपाईँको जवाबलाई मैले तपाईँको चाहिँ प्रश्नलाई मैले चाहिँ उत्तर दिन लागेँ। यो देश ठुला ठुला धनी देशहरूको चाहिँ कुल देवता भएको देश हो यो। जस्तै भगवान बुद्ध,
पशुपतिनाथको देश।
पशुपतिनाथ, सीता, होइन भनेपछि यो देशको त्यही लुम्बिनीको माटोलाई हामीले जापानमा, कोरियामा, चाइनामा, बर्मामा, भियतनाममा कहाँ कहाँ हुन्छ बुद्ध धर्म मान्ने देशहरू, त्यो माटो बिक्ने यो देश होइन, यो पशुपतिनाथ भएको देश, विश्वमा सबैभन्दा ठुलो सगरमाथा भएको यो देश है, यत्रो पवित्र हिमालय पर्वतबाट बग्ने खोला नदीहरू, यत्र यत्र रोजगारका सम्भावना छ यो देशमा। तर यो नेताहरूको कारणले गर्दा नेपाली युवाहरू विदेशिएर आफ्ना बुढा भएको बाबुआमा छोडेर, साना साना नानी बाबुहरूलाई आफ्नो परिवार छोडेर, आफूले खेलेर उफ्रिएर के अरे बसेका आफ्ना गाउँघर छोडेर अर्काको मुलुकमा अर्काको हप्काइ खान, अर्काको धम्की खान, अर्काको गाली गलौज सुन्नको लागि सात समुद्र पारी गएको त्यो नेपालीलाई एकचोटि हामीले सम्झिनुपर्छ। त्यो कारणले गर्दा पनि यो देशमा राजाको आवश्यकता भयो, होइन, राजाको आवश्यकता भयो भने यिनीहरूले आफू मोटाउने काम गरे के, नेपाली जनताहरूको आँसु पुस्ने काम भनेको पटक्कै गरेन के। 20-25 वर्षसम्म के अरे लगाएर हरेक कुरामा झुटो बोलेर गाउँ गाउँमा सहकारी पठाइदिएर त्यो गाउँको दिदीबहिनीहरूले मकै पोलेको, दाउरा बेचेको, बदाम बेचेको पैसा हेर ल्याएर सहकारी ठग भनेर सहकारी यो सरकारले नबुझिकन किन लाछाप लगाएर किन तोक लगाएर गाउँ गाउँमा यसरी ठगी धन्दा गर्न पठाए त नि सहकारीको मुकुन्डो ओढाएर, होइन? नेपाली जनताले अहिले जसको मेरो जसको हो मैले भन्दै त्यही भएर यिनीहरूको गतिविधि यो हेरिसकेपछि अब यो देशमा राजा चाहिन्छ भनेर हिँडेको हो।
भनेपछि तपाईँलाई देश प्यारो भएर मेची महाकाली हिँड्नु भएको छ राजाको पक्षमा मान्छे जगाउन। तर बोल्यो कि
मलाई प्रधानमन्त्री हुनु पनि छैन, मन्त्री हुनु पनि छैन, कुनै आयोगको मलाई अध्यक्ष हुनु पनि छैन। यो नेपाल रहेन हुने हो, नेपालै नरहे, ऋणै छ त 27-28 खरब त ऋणै छ भनेपछि त नेपाल नै नरहने हो कि भन्ने डरले आफ्नै दाल चामल टोकेर आफ्नै पानी खाएर कसैको पनि एक रुपियाँ नलिएर आफ्नै तरिकाले राजा ल्याउँ देश बचाउँ भन्ने अभियानमा दौडेको।
नेपाल रहेन हुने हो, नेपालै
जस्तो बोल्यो कि पोल्यो सरकारलाई औँला उठायो, तेर्सायो, सिधा नजरले हेऱ्यो भने त मान्छेहरूलाई पछिल्लो समय जेलमा हिरासतमा पुर्याइरहेछ भने तपाईँहरू त यो व्यवस्थै विरुद्धमा, यो संविधानको विरुद्धमा हिँड्दाखेरि त हतकडी लाउला नि, करापजाप पार्ला, जेल चलान गर्ला, डर छैन?
हामी अन्यायको विरुद्धको लागि लडेको मान्छे, यो देशको लागि हामीले गोली हाने पनि डर छैन। हामीले यो देश बचाउनको लागि सबैको अनुहार हेऱ्यौँ, कसैले पनि यो देश नबचाउने भएपछि त्यसपछि हामीले राजा खोजेका हौँ। हामीलाई हतकडी लगाओस्, हामीलाई फाँसी दियोस्, गोली हानोस्, तर हामी यो अन्यायको विरुद्ध, यो व्यवस्था, यो कालो 2072 सालको संविधानको विरुद्धमा हामी हाम्रो शरीरमा रातो रगत र हाम्रो शरीरभित्रमा एक मुठी सास छन्जेलसम्म पनि यो व्यवस्थाको विरुद्धमा हामी लडिरहनेछौँ। इतिहास फर्काएर हेर्ने बेलामा, इतिहास पल्टाएर हेर्दाखेरि शाहवंशी राजाले बचाएको र बनाएको यो मुलुक रहेछ त। अनि गणतन्त्रका यी शासकहरूको इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि त उहाँहरूको त कहीँ कतै गतिलो काम देखिन्न त। अनि हामी मान्छे एकचोटि झुक्किन्छ, दुईचोटि झुक्किन्छ, पटक पटक झुक्किने भनेको त किन हामीलाई सधैँभरि उहाँहरूले झुक्याइरहने, हामीहरू झुकिरहनु पर्ने, झुकिरहनु पर्ने
मिसन 84 को तयारीमा छन् त पुराना दलहरू त,
होइन। मिसन 84, मिसन 84
फेरि बहुमत ल्याउने रे, फेरि सत्ता चलाउने भनिरहेछन्। प्रधानमन्त्री ओली त खुलेरै बोलिरहनु भएको छ।
होइन,
त्योभन्दा पहिले परिवर्तन।
त्यो मिसन 84 भन्दा त यतै परिवर्तन भइसक्छ। राज संस्था यो मुलुकमा स्थापना 84 नै पुग्न पर्दैन, यतै नै भइसक्छ। जानुभएको छ त स्पेन, राजा भएको देशमा राजालाई कति सम्मान गरेर आउनुहुन्छ उहाँले। अर्काको देशको राजाको गोडा ढोक्न जानुभएको छ।
उहाँ डिनर पनि गर्नु भइसक्यो नि, डिनर गर्नुभयो।
अर्काको देशमा गएर अर्काको देशको त्यही जुन देशमा कसरी भनौँ कि कहाँबाट सुरु गरौँ के भन्दाखेरि चित्त बुझ्छ, यो मनको शान्ति मेटिन्छ भन्ने लाग्छ कि। अमेरिका जानुभयो एक पोहोर साल कहिले हो, त्यही मोदीलाई अमेरिकामा भारतीय, अमेरिकामा बसेका भारतीय नागरिकले फुलका माला लगाएर पठायो। हाम्रो प्रधानमन्त्री केपी ओली अमेरिका जानुभयो, जुत्ता खाएर आउनुभयो होइन। सार्क सम्मेलनमा जानुहुन्छ अनि के अरे अर्काको देशको भारतीय एउटा प्रधानमन्त्रीलाई गोडा ढोग्न पाएन भनेर क्वाँ क्वाँ रुनुहुन्छ। कमसेकम उहाँले उहाँको इज्जत नभए पनि हामी नेपालीलाई, हामी स्वाभिमानी नेपाली, हामी बहादुर नेपाली, कमसेकम हाम्रो इज्जत सोधिदिनु पर्दैन उहाँले। उहाँ झुक्नु त देशको प्रधानमन्त्री झुकेपछि त हाम्रो नेपालीको स्वाभिमान गिरेको हो नि त, होइन र? भनेपछि त्यस्तो नबुझ्ने के अरे त्यस्तोलाई यो देश हाँक्न दियो भने अझै पनि हामी दल दलमा फसिसकेका छौँ र देशै पनि रहँदैन। त्यो कारणले गर्दा उहाँले मिसन 84 भनेर भनेको त एउटा दिवा सपना देख्नु मात्रै हो, दिवा सपना मात्र हो।
मिसन 84 पुग्दै पुग्दैन। हामी वारी नै 2072 सालको यो संविधानलाई खारेज गरेर राजा र नागरिक भएर नेपाल र नेपालीको हित हुने संविधान हामी बनाउँछौँ।
होइन, कस्तो खालले राजा ल्याउन खोजेको? यहाँ धेरै राजावादी नेतृत्व गर्ने अब विशिष्ट व्यक्तिहरूले पनि कसैले सेरेमोनियल किङ भन्छ, कसैले अब एब्सोल्युट मोनार्की भन्छ, धेरैले अब यो राष्ट्रपतिको ठाउँमा ल्याएर राजा राख्ने भन्छ।
राजाको किसिम होइन, राजा राजा राजै हो, राजाको किसिम
होइन, कस्तो खालले राजा ल्याउन खोजेको? कि भ्रष्टलाई च्याप्प पक्रिने, थुन्ने, पावर हातमा लिने राजा चाहियो कि राष्ट्रपतिको ठाउँमा राख्ने राजा चाहियो?
होइन यसो राजु सर, अध्यक्ष भनेको कस्तो किसिमको अध्यक्ष? अध्यक्ष भन्ने त सुन्नु भएको छ नि, तपाईँ त पढे लेखेको युवा हो नि।
होइन, धेरैले सेरेमोनियल किङ एउटा खोपाको देउता जस्तो राखौँ भन्ने कुरा छ नि त यहाँ।
अध्यक्षको आफ्नो, सुन्नुहोस् न म भन्दैछु, अध्यक्षको पनि आफ्नो नियम हुन्छ नि। अध्यक्षले कतिसम्मको उसको पनि नियम हुन्छ नि। राजा त राजै हो नि, राजा राजै हो, राजाको आफ्नो हक हुन्छ, अधिकार हुन्छ, राजाले आफ्नो नियम लगाउन सक्छ होइन। नेपाली नागरिक मैले भने नि कस्तो किसिमको राजा राजै हुन्छ, राज संस्था हुन्छ, राजतन्त्र भनिएन भनेको होइन, राज संस्था हुन्छ। त्यो राज संस्थामा के अरे पृथ्वीनारायण शाहको वंश सन्तान हुन्छ, त्यहाँ राजा ज्ञानेन्द्र नै पहिलो राजा हुन्छ र राजाको आफ्नै नियम हुन्छ। राजाले नेपाली जनतालाई र नेपाल र नेपालीलाई चाहिँ एउटा संरक्षण गर्ने अभिभावकको रूपमा राजा रहन्छ।
होइन, भ्रष्टहरूलाई पक्रेर कराप झ्याप पारेर जेल पुर्याउने पावर राजामा हुन्छ कि हुन्न?
राजाको
अन्तिममा छौँ हामी।
जरुर हुन्छ।
त्यो त राजामा किन नहुने?
नागरिकको बलमा आएको राजामा त्यो हुन्छ।
नेपाली जनताको बलमा आएको राजामा त्यो पावर हुन्छ। किन अरूलाई एउटा लौका चोर्दैमा लगेर जेल हाल्न हुने, यिनीले देश नै डुबाए, देशै बेचेर खाएका छन् त यिनीहरूलाई 28 खरब त ऋणै छ भनेपछि त्यो देश बेचेको होइन भने यिनलाई के राजा आइसकेपछि राजाले अझै यिनलाई चाहिँ प्रधानमन्त्री र अनि त्यहाँबाट मन्त्री मानिदिनु पर्ने? राजाको त्यो के अरे अधिकार हुन्छ। यिनीहरूलाई लगेर जेल हाल्ने, सजाय दिने, यिनीहरूलाई चाहिँ के अरे श्रम के अरे सजाय दिन पनि सकिन्छ। त्यो राजाको हातमा हुन्छ, राजाले सक्छ।
होइन, हामी अन्तिममा छौँ। अब देशै बनेन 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 भन्दै गर्दा के चाहिँ गरेर देश बन्छ होला?
देशै
रोजगारका त
होइन, यसरी हो, खाडी मुलुकले तेल बेच्छ हो, हामी नेपालीले खोला नदी नबेच्ने? ती बगिआएका जुन छ नि स्वच्छ निर्मल निश्चल जलहरू जल छ नि, त्यो पानीलाई बोटलाइज गरेर हामी पनि खाडीमा पठाऊँ। त्यो बोतल बनाउनेलाई पनि रोजगारै भयो, पानी भर्नेलाई रोजगारै भयो, बेच्नेलाई पनि रोजगारै भयो होइन। त्यो रामदेव बाबालाई जुन पतञ्जलि जो ल्याएर नेपालमा राखिएको छ नि, धेरै पैसा लिएर माधव कुमार नेपाल 64 सालमा चुनाव हारेको मान्छे हो कि होइन?
दुईतिर हार्नुभयो नि, दुई क्षेत्रमा, रौतहट र यहाँ काठमाडौँ दुईबाट।
अनि हारेको मान्छेलाई किन प्रधानमन्त्री बनाए त यो हारेकोलाई 65 66मा भनेर सोचेको त यही जडीबुटीलाई के अरे जडीबुटी बेच्नको लागि रहेछ भन्ने कुरा त नेपाली जनताले बुझेको छ नि त। राजु सर कस्तो कुरा गर्नुहुन्छ भनेपछि त हाम्रो पढे लेखेका युवाहरू किन अहिले चाहिँ यत्रो डक्टर पढे 12 पास गर्ने बित्तिकै चाहिँ विदेशीको कारण किन ती युवाहरू ल्याउन न? कुन जडीबुटी यार्सा गुम्बा शिलाजित यस्ता जडीबुटी अनेकौँ छौँ, सिस्नो छ, हरेक कुराहरू छन्, तिनलाई प्रशोधन गरेपछि कुन औषधि बन्छ भन्ने कुरा त्यो हुन्छ। खाडीमा गएका युवाहरू ल्याएर पानी बोटलाइज गरेर खाडीमा बेचौँ। कृषि जानेका युवाहरू अहिले चाहिँ कोरियातिर इजरायलतिर छिरेका छन्, उहाँहरूलाई नेपालमा ल्याइसकेपछि जे छर्दे पनि यत्रो उर्वरा माटो छ हाम्रो देशमा, जे छरे पनि हुन्छ। उहाँहरूलाई त्यो कृषिमा आफ्नै देशमा कृषिमा उखु लगाउने कि कोदो लगाउने कि धान छर्ने कि मकै छर्ने कि जौ गहुँ तोरी चना मसुरो के लगाउँदाखेरि हुन्छ, त्यो हाम्रो युवाहरूलाई यहीँ ल्याउँ, यहीँ रोजगार छ भनेपछि सगरमाथा यत्रो सगरमाथाको छ, ल विदेशी पर्यटकहरू झिकाउँ ल्याउँ, चढ्न सक्ने टिकट सिस्टम गरौँ, चढ्न सक्ने चढ सगरमाथामाथि, चढ्न नसक्नेले हेर हेर यो विश्वमा सबैभन्दा ठुलो सगरमाथा नेपालमा छ भनेर हेर। आहा सोच्नुहोस् त कति धनी देश हो कि हाम्रो, तेल खाने यहीँ छ, मनाङ मुस्ताङतिर त अझ त्यो युरेनियम छ भन्छन्, 1 किलोलाई अरबौँ पर्छ भनेर भन्छन्, दुईटा ठुला ठुला पहाडहरू छ भन्छन्, सुनखानी यहीँ छ भनेपछि यो व्यवस्था, यसलाई व्यवस्थापन गरेर आफ्नो देशका युवा युवतीलाई यहाँ रोजगार दिनुपर्ने ठाउँमा खोला बेचिदिएको छ, पानी बेच्नुपर्ने ठाउँमा खोला बेचिदिएको छ, जडीबुटी भनेर के अरे भने जडीबुटीको नाममा अर्काको देशकोलाई ल्याएर यहाँ पतञ्जलि भनेर यहाँ ल्याएर राखिदिएको छ। अब एमसिसीको नाममा चाहिँ त्यो मनाङ मुस्ताङमा रहेको त्यो खनिज, त्यो युरेनियम त्यो बेचिरहेको छ, हो कि होइन?
युवा युवती नै बेचिएको छ।
युवा युवती नै पढे लेखेका युवा युवती नै बेचिएको छ। गाउँघरमा गयो भने वृद्धहरू मात्रै छन्, खेत बाँझै छ। नेपाल हिजो राजाको पालोमा कृषि प्रधान देश भनेर विश्वले चिनेको देश होइन, हरियो वन नेपालको धन भनेर विश्वले चिनेको देशमा यो असारको महिनामा किसानहरूले मल बिउ नपाएर रोइरहेको अवस्था छ भनेपछि त यो व्यवस्थापन नै उहाँहरूले 35 वर्षदेखि पनि गर्नु भएन र अहिलेको यो 18-19 वर्षसम्म पनि उहाँहरूले गर्नु भएन के।
भनेपछि यो व्यवस्था ढलिसकेपछि तपाईँले भनेका सबै कुरा लागु हुन्छ, 1 2 3 लागु हुन्छ।
धेरै हेरियो के लागु हुन्छ, 1 2 3 लागु हुन्छ, तपाईँ हामी सबै मिलेर गर्ने हो त्यो काम, लागु हुन्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, नमस्कार। मैले पनि जाँदा जाँदै राजा ज्ञानेन्द्रको चाहिँ अहिले असार 23 गते 79औं शुभ जन्मोत्सव दिन परेको हुनाले हरेक क्षेत्रमा देश विदेशमा रहनुभएका र नेपालमा रहेका दाजुभाइ दिदीबहिनी आमा बुवा र मेरा प्यारा प्यारा साथीहरूलाई राजा ज्ञानेन्द्रको जन्मोत्सव एउटा महान पर्वको रूपमा मनाइदिनु हुनेछ भन्ने अनुरोध गर्दै र सकेसम्म काठमाडौँ महाराजगञ्जमा 23 गते 11 बजेदेखि 2 बजेसम्म चाहिँ राजासँग चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम भएको हुनाले उपस्थितिको लागि हार्दिक हार्दिक अनुरोध गर्दै मेरा भनाइहरू यहाँ अन्त गर्छु। हस्त, नमस्कार।